ल साथीहरू, हाम्रो खाटीघरबाट अब जाउन गरी जाँदैछ। त्यसपछि जाउन गरिसकेपछि थाना गइन्छ होइन। थाना गइसकेपछि देख्न सफल हुनुहुन्छ यहाँको दृश्यहरू भिडियोमा हेर्दै जानुहोस् है त। हाम्रो खाटीघरबाट भाउ सँगसँगै जाँदै हुनुहुन्छ, देख्न सफल हुनुहुन्छ। पुरानो पुर्खाबाट चलिआएको रीतिरिवाज अनुसारको हाम्रो कुलदेवता पूजा हुने साठी देवताको दिवाली हो। ल देख्न सफल हुनुहुन्छ। अब थाना पुगिसकेपछि धामी भनिनेहरूको धामी राख्नु भएको छ। मेला चाहिँ अर्थात् रमाइलो नै पर्छ है। ल देख्न सक्नुहुन्छ मेला हेर्नुहोस् त कस्तो दामी परेको छ जङ्गलमा चाहिँ। अब साथै मान्छे बुढो भए पनि मन चाहिँ बुढो हुन्न भन्छ बुढापुरानाले, साँच्चीको हो त। र यहाँ बुढापुरानाले जब दोहोरी खेल्दै हुनुहुन्छ हेर्नुहोस् है।
ठुल्ठुलो थैलाको म यहाँ म त्यसै आइरहेको।
जो जाँगर हुने पूजामा पूजापाठमा मात्रै हो। अहिलेको जेनेरेसनका युवाहरूभन्दा बुढाबुढामा जमाएकै छ।
बिना कामै किन हिँडिरहेको,
हेर्नुहोस्, तिनजनाको दह्रो दोहोरी चल्छ है, देख्न सक्नुहुन्छ है।
खनकुटी खनेको किन होला त्यसो त बाले त बनेको।
चलाउने कायदा बिना मतलब हिँडेर के फाइदा।
साइली गाछ काटे जोगना
ओ साइले काटेर कैमा जोबन सक्यो भनेर हुँदैन।
साइली बारीमा साइली उम्रेको काने होला मेरो कटकै मन खाने।
घरैमा कुइन बहिनी जान्छ नि घरैमा।
साइली घटैमा पिसाउने घर जाँदा साइली आमा रिसाउने।
ओ साइली भिरबाट सुस्त यो जसको भानी स्वास्नी त उस्तै।
साइली परेको पानीले दुःख पाछौ अथलो बानी।
साइली सिएको थैली पहिला मुखी हेर आफ्नो थैली।
गोबाला साइली मकैको कपनी हेरिराछु देख्दैछु सपनी।
ओ साइली खोदिके कपनी दिनमा हेर्दैनौ
अलि ढिलो गरिदिनु होला क्या।
आज राति काम छैन बाबु।
भोटिङ गर्न सकिँदैन अलि ऊ नढेकला केटा।
खाने कौला राति सुतेपछि बल्ल चाल पाउला।
सकिँदिनु न हजुरले।
अब बाबु छैन क्याता गता।
555 के भो सैलोमा म परे
हो साइली फेटीमा धनेसी भोलि बिहान थापुला भनेसी।
लाई बस्छ, लाई बस्छ, लाई बस्छ, अलि उठेर बनाए।
शैली माया रुदायो आउला सैलोमा मुखैले मुख धोँदै।
जाने भनेपछि त्यो जाने गर है।
हो साइली फेटीमा धनेसी रौला मुख दुख्यो भने।
साथीहरू, यहाँबाट प्रमाणित हुन्छ मान्छे बुढो भए पनि मन चाहिँ बुढो हुँदैन भन्ने साँच्चीकै रहेछ। यसले देख्न पाइयो। यो साथीको दिवाली भनेको कस्तो रमाइलो ढङ्गले नाचगान गर्ने दाजुभाइहरू गरिराख्नु भएको छ।
घाँस काटे गहुँ माथि हजुर।
अनि बाजेहरूलाई अब रियल नै देखाउनु ख्यात रहेको बेला छ।
धोबीले धुँदै असन्धारा रुनेछौ म हुँदै। फाल्ने छुराको धन्य।